मान्छेको 7-7% हुन्छ। अनि बाहिर न्युज कम्पनीहरूले प्लिज एउटा भिडियो खिचेर पठाइदिनु। अब त्यो मोबाइलबाट फोन गर्नुपर्ने हुन्छ, कहिले के हुन्छ, कहिले कहाँ हुन्छ, अनि त्यो न्युज पठाउँदै बस्ने हो त। त्यो भिडियो खिच्दाखेरि कतै केही भइहाल्यो भने त्यो बाढी त्यत्रो आएको छ, लाइक भिडियो खिचेर पठाउनुहोस्। यो भिडियो चाहिँ गाइस तपाईँहरूले हेर्नै पर्छ गाइस, अरू भिडियो नहेर्नु तर यो भिडियो चाहिँ प्लिज गाइस चाहिँ प्लिज। यो बाढी चाहिँ गाइस रसुवा हुँदै रसुवा भएको तलको नदीको त्यो क्षेत्र पुरै ध्वस्त गरिदिएको छ, क्षति पुरै। यो फ्लड चाहिँ अचानक भनौँ कि अचानकै आयो कि लाइक घर, बाटो, पुल, इन्फ्रास्ट्रक्चर र धेरै ठाउँमा सम्पर्क प्रभावित भएको छ कि लाइक सबै चिज के त्यहाँ भएको त्यो झन् त्यो नदीमा भएको यार घरहरू कसरी बगाएर लग्यो क्या। मैले एउटा न्युजमा देखाएको थिएँ कि यार मान्छे भागिरहेको छ, भूकम्प आयो भए त ल भागेर बाँचिन्थ्यो, भागिरहन् पछाडि आएर बाढले पुरै लगायो भने सबै मान्छेलाई, घरलाई, पुललाई पुरै के भागिरह लगिरह भने। यो कुरा चाहिँ साइडमा राखेर गाइस मैले चाहिँ सिरियस कुरा तपाईँहरूलाई भन्न चाहन्छु। सो म चाहिँ यता चाहिँ लेखेर राखेको छु पोइन्ट पोइन्ट वाइज। सो गाइस तपाईँहरूलाई बोर नलागोस्। वास्तवमा चाहिँ के भयो गाइस, म चाहिँ सर्ट सर्ट भनिदिइहाल्छु तपाईँहरूलाई। अगस्त 26 मा नेपालमा तिब्बत सीमामा नजिकै क्षेत्रमा ठुलो फ्ल्यास फ्लड आयो है त। रुमर्स चाहिँ त्यो ग्लेसियरै छ, सो यसमा चाहिँ फिक्स छैन है गाइस, न्युज अफिसियल्ली नि आएन, सो यसमा चाहिँ अब हल्का फिक्स छैन। अनि अर्को गाइस, बाढीले रसुवा हुँदै तलका नदी क्षेत्रहरूमा ठुलो क्षति पुर्यायो। कतिजना गाइस अहिलेसम्म भेटाएन, नभेटाएको सङ्ख्या धेरै छ क्या, लाइक भेटाएको कतिजना छ, घाइते भएको अझै कतिजना छ्या। यो रसुवाबाट आउँदै तलको नदीको त्यो क्षेत्रको पुल, घर सब चिजलाई क्षति गरेको छ है। त्यो चाहिँ नमजाले भत्के पुरै एकैचोटि बगाएर लगेको, पुरै एकैचोटि त्यो नदीमा भएको त्यो घरहरू, पुलहरू है, पुललाई त आमामा। त्योभन्दा पनि दुःखदको कुरा 165 जना चाहिँ गाइस फेला परिसक्नु भएको छ होइन। अनि 826 जना सम्पर्कविहीन हुनुहुन्छ। अनि मेरै आफ्नै साथीको बुवा पनि अहिलेसम्म गाइस भेटाउनु भएको छैन है। प्लिज गाइस राम्रो उद्धार होस्, मलाई त्यही उद्धार चाहियो, अरू केही चाहिँदैन गाइस। अनि गाइस तपाईँहरू जो जो सेफ हुनुभयो, जो जो सम्पर्कविहीन हुनुहुन्छ उहाँको चाहिँ गाइस तपाईँहरूले देख्नुभयो भने प्लिज गाइस चाहिँ राम्ररी सम्पर्क गरिदिनु होला, किनकि गाइस है यो नम्बर चाहिँ घट्नै पर्ने हुन्छ हाम्रो लागि पनि। यो अति नै म्यासिभ नम्बर हो क्या, लाइक 826 जो फेलै पर्नु भएन यार। यत्रो ठुलो बाढी आयो र यति धेरै हेलिकप्टरहरू पठाइरहेका छन् उद्धारको लागि, यो चाहिँ हाम्रो लागि गर्वको कुरा, लाइक कानुनले पनि गरिरहेको छ। त्यो यो सङ्ख्या चाहिँ हामीले अझै परिवर्तन गर्दै जानुपर्छ, परिवर्तन भइ पनि रहेको guys. Research, search and rescue operation जारी छ गाइस, अहिलेसम्म जारी छ। उहाँहरूलाई चाहिँ रेस्पेक्ट छ, सल्युट छ गाइस है। एउटा कुरा चाहिँ भन्नु मन लाग्यो गाइस, लाइक होइन अब जस्तै त्यो साइरन भत्यो होइन चाइनाको बोर्डर त्यो वाल भत्केपछि, लाइक त्यसपछि त हाम्रो न्युज लाइक न्युजबाट आउनु पर्ने हो नि त जो खबरहरू त। I know guys त्यो तत्कालीन आउनु सक्दैन, तर 10-15 मिनट भए पनि गाइस न्युज त जति चाँडो चाँडो, यो त ऊ हो नि त, विपद हो नि त गाइस। हाम्रो प्रविधिमा अति कमजोर छ गाइस, म चाहिँ यही भन्न चाहन्छु है गाइस। तपाईँहरूलाई नलाग्न सक्छ तर मलाई चाहिँ यही लाग्छ। लाइक झनै नेपाल नेचुरल डिजास्टरमा यति लो कि नराम्रो छ, अनि त्यसलाई पनि गाइस हामीले न्युजहरू ऊ नगर्ने कि लाइक हाम्रो प्रविधि चाहिँ अति नै कमजोर भयो कि त्यसलाई चाहिँ हामीले जसरी राम्रो बनाउनुपर्छ है गाइस। यो चाहिँ अति नै भयो कि लाइक सो यो कुरा चाहिँ मलाई अति नै पचेन गाइस, सो मैले चाहिँ भनिदिइहालेँ। तर गाइस आशा चाहिँ अझै बाँकी छ, किनकि गाइस 826 जना प्लिज गाइस चाहिँ राम्रो उद्धार होस्, म चाहिँ त्यही चाहन्छु भगवान् प्लिज, त्यति चाहियो मलाई। अनि अर्को ठुलो चिन्ता गाइस, यो चाहिँ मैले लेखेरै राखेको छ, अझै पनि 579 जना टुरिस्टको वेयर अबाउट्स कन्फर्म हुन बाँकी रहेको स्पष्ट छ। यसमध्ये 113 जना नेपाली र 466 जना फोरेन नेसनल छन्। त्यसैले गाइस अहिलेको अवस्था चाहिँ सामान्य छैन। 94 जना नेपाली छन् भने 29 जना फोरेन नेसनल छन् कि लाइक नेपाली, हाम्रा नेपाली दाजुभाइ दिदीहरू छन्, अनि त्यसपछि फोरेन बाहिर देशका मान्छेहरू पनि छन् गाइस। लाइक अब अर्को कुरा गाइस, यो चाहिँ अब तपाईँ स्किप गर्नै पाउनुहुन्न है, यो कुरा चाहिँ सबसे मेन। अब हामीले के गर्ने, प्लिज म हात जोड्छु गाइस, प्लिज स्किप नगर्नु होला यसलाई चाहिँ, प्लिज है राम्ररी सुन्नु होला है। यदि तपाईँ फ्लड एरियामा हुनुहुन्छ भने नदी, खोला वा पुलको नजिकै नजानु होला है, उचाइतिर बस्नु होला, किनकि हल्का रिस्की हुँदैन। प्लिज गाइस यसमा चाहिँ म हल्का कन्सर्न भएर भन्दा छु है तपाईँहरूलाई। अनि गाइस तपाईँहरू चाहिँ पानी चाहिँ कम भइरह केही हुँदैन भनेर गाइस प्लिज तपाईँहरू यस्तो रिस्क चाहिँ नलिनु होला। पानी जति कम भए पनि गाइस तपाईँहरू चाहिँ सेफ ठाउँमै बस्नु होला। रुटिन बन्दहरूलाई फलो गर्नु होला। तपाईँहरू चाहिँ फेसबुकको कुराहरू चाहिँ धेरै जसो है त्यो फेक हुन्छ, अफिसियल साइटहरूलाई फलो गर्नुहोस्। सो मैले यहाँ पनि त्यही लेखेको छु, अफिसियल इन्फर्मेसन मात्रै फलो गर्नुहोस्। तपाईँहरूलाई चाहिँ गाइस म भ्लगरको रूपमा भन्छु guys, yeah we need views, we need contents like photos, videos, त्योभन्दा इम्पोर्टेन्ट त गाइस हाम्रो लाइफ होला नि त। We need views, we need audience, तर यस्तो बेला चाहिँ guys I don't think so photo videos भन्दा त हाम्रो लाइफ ठुलो होला नि त। अनि जो जो फेक न्युज हाल्नुहुन्छ नि यो दिमागमा चाहिँ हाल्नु होला, जति फोटो भिडियो जति इम्पोर्टेन्ट भयो नि लाइफभन्दा इम्पोर्टेन्ट चाहिँ केही पनि हुँदैन गाइज। अनि गाइज, मैले देखाएको छु कि यो न्युज मान्छेहरूले हुन्छ नि, प्लिज एउटा भिडियो बनाइदिनु, हामी टिभीमा हाल्छौँ सबैहरूलाई, प्लिज यस्तो चाहिँ नगर्नु, बरु तिनीहरूलाई भिडियो नदिनु। लाइक यो के हो कि व्यवहार नेपालको, यही मलाई मन पर्दैन क्या। लाइक what is this के? लाइक तपाईँहरूलाई झुटो बोले जस्तो लाग्ला, I swear के गाइज, I swear. मान्छेको साथ पर्छेन, लाइक कहिले के पर्छ, कहिले के पर्छ। बाहिर न्युज कम्पनीहरूले भिडियो बनाएर पठाउने, हामी यस्तो गरिदिन्छौँ, यस्तो गरिदिन्छौँ, लाइक 7% छ यार, उसले के पर्छ के पर्छ। लाइक यो कुरामा चाहिँ गाइज मिडियावालाहरूको पनि दिमागै छैन है। प्लिज यो अब के भन्ने, अब जे भने पनि है केही लाग्दैन। अब म जस्तो सानो गाइज युट्युबरले भनेर झन् के लाग्ला गाइज। त्यही हो है गाइज, फ्लडको भिडियो बनाउँछु भनेर रिस्की ठाउँहरूमा गएर प्लिज त्यस्तो नगर्नु होला। रिस्की गाइज, तपाईँ केही भइहाल्यो भने कसैको उद्धार हुन सक्यो भने यस गाइज हामीलाई सोर्स त भयो नि त, हामीलाई थाहा भयो यस्तो भयो गाइज। तर हामीभन्दा त गाइज तपाईँहरू इम्पोर्टेन्ट हो नि त त्यो बेला। अब त्यस्तो भिडियो खिच्न लाग्नुभन्दा त गाइज तपाईँहरू सेफ ठाउँमा जानु होला, बस्नु होला है। आज म हल्का तात्या जस्तो भइरहेको होला गाइज, तर साँच्ची यो कन्सर्न भिडियो हो कि म लाइक त्यस्तो भिडियो बनाउने तपाईँहरूलाई नलेज दिनु पऱ्यो है। मेरो जस्तो भिडियो हेरेर तपाईँहरू टाइम पास नै नगर्नु होला। इन्डिङ मोटिभेसन चाहिँ गाइज मैले दिइहालेँ होला, तर मैले यहाँ लेखेको पनि छु, यो पढेर सुनाउँछु त। अब नेपालमा प्राकृतिक विपद कहिले आउँछ भनेर हामीलाई थाहा हुँदैन, तर तयार चाहिँ रहनै पर्छ है। हामी तयार रहन नि हाम्रो न्युजवालाहरू कस्तो छन् के, लाइक भएपछि चाहिँ न्युज हाल्न पऱ्यो नि त, फेरि भ्युज आउन पऱ्यो, लाइक न्युज हाल्न पऱ्यो। त्यो न्युज बनाउने मान्छेहरू चाहिँ कहिले काम लाग्छ भन्दाखेरि जब चाहिँ प्राकृतिक विपद त्यो साइरन बजेपछि त त्यो बेला हो कि न्युज कम्पनीहरूको काम लाग्ने। अब बाढी आएपछि चाहिँ भिडियो खिचेर पठाउँ, म हाल्छु, कामै छैन यार। अनि सेल्युट छ है गाइस, जो जसले रेस्क्यु गरिदिनु भइरहेछ, हाम्रो लाइक टिम हेलिकप्टर पठाइदिनु भइरहेछ, लाइक सेल्युट छ क्या उहाँहरूलाई चाहिँ। आफ्नो सुरक्षित रहौँ, आफ्नो फ्यामिलीको ख्याल राखौँ र सम्भव भएसम्म अरूको पनि सुरक्षा र हेल्प गरौँ है। प्लिज गाइज हेल्प गर्नु होला। लास्टमा जति पनि भने यो डराउन होइन, डराउन धम्काउन होइन है गाइज, यो चाहिँ मैले लास्टमा भन्न खोजेको तपाईँहरूलाई कन्सर्न गराउनु होस् सबै कुराहरूको। जो जसलाई थाहा छैन, जो जसलाई थाहा थिएन मैले भनिदिइहालेँ गाइज यो कुरा चाहिँ। आज चाहिँ गाइज मैले पहिल्यैदेखि भन्न मन लाग्ने कुरा पनि भनिदिएको छु। I don't know guys तपाईँहरूलाई राम्रो लाग्यो कि लागेन मैले भनेको कुराहरू। र लास्टमा चाहिँ सबैजना सुरक्षित रहनुहोस्, फेक मेसेज नदिनुहोस्। अनि लास्टमा त्यो न्युजवालाहरू प्लिज त्यो प्रेसर चाहिँ नदिनु, भिडियो बनाऊ भिडियो बनाऊ भनेर त्यस्तो पठाउने काम चाहिँ नगर्नुहोस्। खबरै चाहेमा बरु नजिकै भएका जो चाहिँ होइन त्यो खतरामा छैनन् उहाँलाई भन्नु होला, उहाँलाई पनि थाहा हुन्छ नि त, अनि उहाँले सूचना दिनुहुन्छ है। प्लिज उहाँहरूलाई भन्नु होला, जो जो खतरामा हुनुहुन्छ उहाँलाई चाहिँ भन्दै नभन्नु, उहाँ आफै खतरामा हुनुहुन्छ झन् त्यस्तो भिडियो बनाउनु थाल्यो भने I don't think so त्यो राम्रो चिज हो, त्यो चाहिँ नगर्नु होला। सो आजको लागि चाहिँ यति नै गाइज, प्लिज है तपाईँहरू सेफ रहनु होला, प्लिज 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 भन्न छु आज, प्लिज है प्लिज गाइज तपाईँलाई भन्न छु नि फेरि सेफ ठाउँमा बस्नु होला, त्यो न्युजवालाहरूको त्यो सुन्दै नसुन्नु होला। आजको लागि चाहिँ यति नै, बाई बाई।